मैले किन यसो गरेँ थाहा छ तपाईँहरूलाई? तपाईँहरूले यो नसोच्नु कि जापानिजहरूले चाहिँ प्रणाम गरेको यसरी गर्छ भनेर निहुरेको जस्तो, त्यो नसोच्नु होला। हङकङमा कति किसिमको समाज छन् अनि कति काम छोडेर ती व्यक्तिहरू चाहिँ सम्मान थाप्नलाई आउनुपर्छ। जस्तै खदा उडाउने चलन छ नि हङकङमा, त्यही पारा हो कि सेम। म चाहिँ त्यो बानी लागिसक्यो। आफू फेरि सामाजिक एकदम समाजको निम्ति चाहिँ भलो गर्ने मान्छे, वरिष्ठ मान्छे पर्यो। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ फेरि समाजले यति बोलाइरहने कि धाउधाउ हुने आफूलाई नि, के गरौँ कसो गरौँ, कतितिर भ्याइ नभ्याइ कि आफ्नो काम छोडेर भए पनि आउनुपर्ने कि। म चाहिँ तामाङ संस्था, गुरुङ संस्था, मगर संस्था, दुनियाँभरिको हङकङको सङ्घ संस्थाले चाहिँ बोलाएर खदा लाउने त्यो बानी भएर म चाहिँ खालि यो दिने बानी भइसक्यो। त्यसले गर्दा चाहिँ मैले बानी नै त्यो विकास गरिसकेँ अहिले। हेलो, ए हेलो, हजुर नमस्कार, हजुर नमस्कार। ए कहाँनिर हो त्यो कार्यक्रम? कङ्गनमा रे? ए हुन्छ हुन्छ, म आउँछु हजुर, आउँछु, तर 2 मिनटको लागि मात्रै हजुर। हुन्छ, म 2 मिनटको लागि, धेरै टाइम चाहिँ म दिन सक्दिनँ नि फेरि। के गर्ने हो यो सँगसँगै। हेलो हजुर, ए हजुर, आज खोइ भ्याउन सक्दिनँ होला म, हेर्नु न, यता अर्कै कार्यक्रममा जानु छ, कतिवटा संस्था हो हेर्नु न, कतिवटा कार्यक्रम हो आज एकैताल। फेरि आफू त सामाजिक काम गर्ने मान्छे, हेर्नु समाजसेवी पऱ्यो, सन्डे पऱ्यो कि फेरि आज, अर्को दिन गर्दा हुँदैन थियो र के? Hello, hi darling, hi, how are you? Where you? Oh, you Kamla, oh, you dancing la? Where you? Okay, I meet you, okay? I meet you today. Okay, okay, I will come la. हेर्नु न हजुर, के गर्ने, नेपालमा श्रीमती नानी बच्चाहरू भए पनि के गर्ने, अब हङकङमा आफू एउटा सिङ्गल छु, के गर्ने होला सोच्नु न। अब आफू गर्लफ्रेन्ड त बनाउनै पऱ्यो नि एउटा, अब सिङ्गल केटो पनि।